सुबोधजी, अनि तपाईँ त एकदमै कार्यक्रममा व्यस्त हुनुहुन्छ, धेरै मान्छेको क्यारिकेचर पनि गर्नुहुन्छ, अनि यस्तो व्यस्तताको बावजुद पनि अहिले हाम्रो माया प्रेमको गीत आएको छ, त्यो हेर्न भ्याउनु भयो कि भएन भनेर सोधेँ।
होइन के पार हो डाइरेक्टर साहब तपाईँको एकदमसँगले अब गीत आएको गीत पनि नहेर्ने भन्ने काहीँ कुरो हुन्छ? माया पिरिमको गीत त्यहाँ माथि अब यो उमेर आइया बेसरी नि हाने कि क्या हो, यो उमेरमा आएर त अब हेर्ने नि हो नि त माया पिरिमको गीत बुढो उमेरमा गएर हेर्ने हो त, त्यो त होइन नि त।
हो, हामीले तपाईँहरूले हेर्नुहुन्छ भनेर त यस्तो मेहनत गरेर उहाँ हाम्रो प्रड्युसर दाइले लगानी गरिदिनु भएको छ। अर्को सबिन अधिकारी भन्ने प्रड्युसर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँहरूले लगानी यति धेरै लगानी गरेर अनि मैले नि यति धेरै मेहनत गरेर बनाएको, तपाईँहरूले हेर्नुहरूको लागि त हो।
साँच्चीकै तपाईँ धेरै नै मिहिनेत गर्नुभएको छ। एकचोटि फेरि पनि तपाईँसँग हात मिलाउन चाहन्छु।
Thank you, thank you.
डाइरेक्टर साहब हुनुहुन्छ, सरलाई पनि नमस्कार छ। त्यो गीत एकदमै मन छुने खालको छ र त्यसको सिनहरू पनि राम्रो लाग्यो मलाई। मलाई मात्रै होइन फेरि निश्चित रूपमा अहिले हामी जनताप्रति, राष्ट्रप्रति, शहीदको सपनाप्रति निकै नै वफादार भएर, जिम्मेदार भएर चाहिँ जोडतोडका साथ लागिरहँदा मैले व्यस्तताका बावजुद पनि गीत सुने। तपाईँको फिल्मको गीत रहेछ, पछि मात्रै थाहा भयो माया पिरिम भन्ने। फोटो खिचेर मायाको टाँसिदिउँ कि दैलामा भन्दा चाहिँ बडो चाहिँ भित्रैदेखि भाव पैदा हुन्छ। यस्तो लाग्यो कि मलाई त्यही बेलामा उठेर छम छम नाचिदिउँ कि जस्तो पनि भयो, तर मैले त्यति आवेशमा आउनु हुँदैन भन्ने निर्णय पनि गरेँ। र मैले के सोचेको छु भन्दा बिग्रेको मान्छेको भत्केको घर जता हेर उतै दैलो भन्ने पनि उखान छ र कुन चाहिँ दैलाबाट निस्केर नाच्ने भन्ने तरिकाले मैले निर्णय गर्न सकिनँ। र म यो भन्न चाहन्छु कि मेरा सम्पूर्ण साथीहरूलाई, कार्य समितिका साथीहरूलाई, पिबिएम हाम्रो थाई कमिटीका साथीहरूलाई पनि लगेर कति मङ्सिर 20 भन्नुभयो होइन, मङ्सिर 20 गते माया प्रेम गाँस्ने दिन
हो, मङ्सिर 20 गते माया प्रेम, पेट मिची मिची हाँस्ने दिन।
बडो नौलो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। मङ्सिरमा धान भित्र्याउने कि फिल्म हेर्न जाने भन्ने पनि कुरो उठ्यो। त्यहाँ आउँदाखेरि एकजना साथीले भन्नुभयो, धान त भित्राइसकिहालिन्छ नि 20 गतेसम्म त, अहिलेदेखि काट्न सुरु भइसकेको छ। त्यत्रो ठुल्ठुलो संविधान त हामीले भित्र्यायौँ भने जब धान भित्र्याउन सकिँदैन। त्यसकारण यो माया पिरती चाहिँ गाँस्नै पर्ने खालको छ भन्ने हामीले निर्णय गरेका छौँ।
चिज के हो त भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर हेर्नुहोस् है। प्रवीणजी, तपाईँलाई पनि हार्दिक बधाई छ भन्ने खालको कुराहरू। हेर्नुहोस्, अब उहाँको पनि के छ भन्दाखेरि प्रड्युसर चेन्ज गर्ने चाहिँ पुरानो बानी हटेको छैन भन्ने खालको कुराहरू हो। हेर्नुहोस् है, अब हाम्रो पार्टीको अध्यक्षले पनि हामीलाई फेरिदिनु, पार्टी नै फेरिदिनु भन्नुहोस् हेर। त्यो चाहिँ अब राजनीतिमा भइरहन्छ, तर चलचित्र क्षेत्रमा त्यस्तो हुँदैन भन्ने खालको कुराहरू, किनभने कलाकारहरूको मन विचार भावना एक हुन्छ र यही ढङ्गले अगाडि बढ्नुहोस्। राजनीति गर्ने मान्छेले यस्तो मनोरञ्जनका कार्यक्रमहरूमा समय कम दिने गर्छन्, तर यसपटक चाहिँ तपाईँले मट्टीमाला पनि बनाउनु भएको थियो होइन, यो चाहिँ हाम्रो देशको मट्टीलाई पनि सम्झेर हामी मङ्सिरभरि नै फिल्म हेर्ने भन्ने खालको हुन्छ भन्नुहोस् है।
हो, यो माया प्रेम पनि हेर्नु पर्यो।
माया प्रेम त झन् नहेर्ने कुरै हुँदैन भन्ने खालको कुराहरू भयो होइन। अब यसको त गीत आइसकेको छ, गाना राम्रो छ, हाम्रो पूर्व अध्यक्षले पनि भनिसक्नुभयो। प्रश्न कहाँनिर भने मसँग त अब थुप्रै यो चलचित्र सम्बन्धी साथीहरू भेट हुनुहुन्छ। म पहिला जवाहरलाल नेहरू विश्वविद्यालयमा पढ्थेँ। इन्डियामा पढ्दाखेरि मलाई कस्तो लाग्थ्यो भने फिल्म हेर्न जाउँ भनेर साथीहरूले भन्ने, मलाई जाँदाखेरि चाहिँ कुन चाहिँ कलाकारले राम्रो गर्छ भन्ने तरिकाले साथीहरूको दृष्टिकोण त्यतापट्टि जान्थ्यो। र मेरो चाहिँ के हुन्थ्यो भने यो कलाकारभन्दा पनि यो डिरेक्टरको चाहिँ पाटो अलिकति महत्त्वपूर्ण छ भन्ने मलाई लाग्थ्यो। त्यस हिसाबले तपाईँ डिरेक्सन पनि गर्नुहुन्छ, त्यस कारणले यो त अब तपाईँको एउटा निरन्तर चाहिँ डिरेक्सनमा तपाईँ स्थापित भइसक्नु भएको छ। यो डिरेक्सनको पार्टबाट चाहिँ हेर्नका निम्ति भए पनि म माया फिल्मको लागि चाहिँ साथीहरूलाई मैले भनिसकेको छु, सेड्युल मेरो 20 गते चाहिँ मैले टिकट पनि अग्रिम बुकिङ भइसकेको छ, तपाईँ स्पष्ट हुनुहोस्, कुरो यही।
त्यसो हुँदाखेरि हामीले पार्टीभित्रको पनि विभिन्न कुराहरू छ, हामी झैझगडा पो गरेको हो कि माया प्रेम नभएको पो हो कि भन्ने जस्तो स्थितिमा ठिक समयमा ठिक चलचित्र आएको छ, हामी सम्पूर्ण साथीहरू मिलेर हेर्ने हो। गीत मात्र हेरेर हुँदैन, सम्पूर्ण फिल्म नहेरे भाव बुझिँदैन।
देवाजीसँग चाहिँ
ए देवाजीको के कुरा गर्नुहोस् यार, तपाईँ यार देवाजीको कुरा गर्नुहोस् यार, फिल्म हेरेर फुर्सद छ हामीलाई यार, जो बात फिल्म हेर्नलाई त हामी हेर्छौँ नि, धेरै काम छ। 2007 सालको पार्टी बाहेक काङ्ग्रेस पार्टी भनेको अब काङ्ग्रेस सेवाले कुरा हुँदै हेर्छ, फिल्म हेरेर चलचित्र हेर्ने कुरामा हामी फुर्सद हेर्छौँ। जाँड खाने कुरा हामी जाँड त खाने हामी जाँड खानु हुँदैन। हामी सबैजना साथीहरू सबैजना बसेर सरसल्लाह गरेर कुन फिल्म हेर्ने, कहाँ गएर हेर्ने, कहिले हेर्ने भन्ने कुराहरू सबै निदो भइसकेको छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टी मात्रै हेर्ने हो र माया प्रेमको कम्युनिस्ट पार्टीको मात्रै हुन्छ, हाम्रो जनताप्रति हाम्रो माया प्रेम हुँदैन। त्यस कारण माया प्रेम भनेको के हो भन्ने बारेमा हामी स्पष्ट हाम्रो हेर्छौँ, हामी हेर्छौँ। तपाईँलाई बधाई छ यार, तपाईँलाई पनि बधाई छ यार। क्यामेरा खिच्ने मान्छे के बनाइदिनु, खिच्ने मान्छे त्यो छ। धन्यवाद।
अब माया फिल्मको बारेमा चाहिँ अब मैले धेरै भूमिका पनि नमारिकन भन्नुपर्छ जस्तो लाग्यो। हामीले पहिला पहिला एउटा हरिभाइ र म भएर थुप्रै कामहरू गऱ्यौँ है। र घनश्याम दाई भन्ने यस्तो घनश्याम दाई, मेरो त घनश्याम दाई भन्ने त्यस्तो रोल पनि गरेँ मैले है। तपाईँले पनि खुब रोल गर्नुभयो भने तपाईँले गराउनु भयो, धेरैलाई गराउनु भएको छ। अनि त्यो हेर्न निकै नै इच्छा छ मेरो, निकै नै इच्छा छ। भर्खरै मात्र रिलिज भयो गीत, यो फोटो खिचेर भन्ने गीत। अब कुन किसिमको फोटो खिच्नु भयो तपाईँले त्यहाँ, कस्तो किसिमको फोटो खिच्नुभयो है? फोटो मात्रै खिच्यो भने त्यहाँ त हिँड्ने फोटो खिच्नुभयो, चलचित्र भनेपछि
हामीले सलोन बस्नेत र अञ्जली अधिकारीको फोटो खिच्यौँ त्यहाँनिर।
त्यो त देखेँ, त्यो फिल्ममा देखेँ नि, त्यो त्यहाँ त्यो चलचित्रमा देखेँ, त्यो गीतमा राम्रोसँग देखेको थियो। अब बाँकी सम्पूर्ण चलचित्र कस्तो भन्ने बारेमा अब हामीले अब अहिले त्यस्तो सक्रिय भएर काम गरिरहेको स्थिति छैन। अनि अरूले कहाँ कहाँ के के बनायो भनेर सबै हेर्ने इच्छा छ। अनि तपाईँ इनर्जेटिक हुनुहुन्छ, भर्खरको हुनुहुन्छ तपाईँ है। तपाईँले बनाएको सम्पूर्ण टिमलाई म र मेरो हरिभाइको तर्फबाट सम्पूर्ण हाम्रो कलाकारको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ, शुभकामना पनि छ।
धन्यवाद।
फिल्म चल्छ, सबभन्दा सुरुमा आएर म हेर्छु मलाई।
धन्यवाद तपाईँलाई नि। ए हुन्छ हुन्छ।
आवश्यक पर्यो भने तयारी रहनुपर्छ भन्ने कुरालाई हृदयङ्गम गरिबक्स्दै फोटो खिचेर तपाईँ पनि डिरेक्टर हुनुहुन्छ। हेरौँ के हुन्छ। 20 गतेदेखि हेर्न सुरु हुन्छ र मङ्सिर 20 गते तपाईँले मात्रै भनेर पनि हुँदैन, उहाँले भनेर पनि हुँदैन, सबैले एकै स्वरमा भन्नु पर्यो।
हो, मङ्सिर 20 गते।
माया प्रेम त मैले जनतासँग लगाएको हो, सम्पूर्ण जनताले नै माया प्रेम हेर्नुपर्छ, कस्तो हुन्छ।
अब चाहिँ टाउकाले पुच्छर हल्लाउने हो कि पुच्छरले टाउको हल्लाउने त लो भन्नुहोस् त। अब यहाँनिर टाउको र पुच्छरको कुरा मिल्नु पऱ्यो, त्यसपछि मात्रै चलचित्र उद्योगमा चाहिँ तुफान गतिमा अगाडि बढ्न सकिन्छ भनेर चाहिँ अस्ति भर्खरै एउटा चलचित्र सम्बन्धी मिटिङमा पनि मैले भनेँ। त्यस कारण तपाईँको चलचित्र पनि आउँदै रहेछ, त्यो चलचित्र हेर्नको लागि मैले फेरि सानै उमेरमा बिहे गरेको भएको हुनाले श्रीमतीलाई लिएर घुम्न जाने, माया पिरिम कसरी लाउने भन्ने पनि थाहा भएन। म यति मात्रै तपाईँलाई प्रश्न गर्न चाहन्छु कि माया पिरिम लाउने तरिका र त्यहाँभित्रका रोचक प्रसङ्गहरू कतिका छन् भन्ने कुरो कौतूहलको साथमा मैले त्यो फिल्म हेर्ने हो।
चित्रबहादुर केसीले त्यसो भन्नुभयो चित्रबहादुर केसीले।
हजुर त्यही भन्नुभयो।
अनि के छ अरू हाम्रो धुर्मुसहरूसँग चाहिँ भेट्नुहुन्न? हाम्रो
धुर्मुस सिर्मुसको कुरा नगर्नु क्या, यहाँ म रङ्गशाला लागिरहेको छु, तपाईँ कुरा गर्नुहुन्छ खालि म अरू अरू कुरा गर्नु न भनेर यसो प्रसङ्ग बटाएर खालि धुर्मुसकै कुरा आइया नि आफूले भनिएछ त।
माया प्रेम त अनि सुन्तलीलाई लिएर जानु पर्यो भनेर भन्नु भएन?
सुन्तली मात्रै जाने हो त, सबै घर घरका सुन्तलीहरू निस्केर जानु पर्यो, घर घरका सुन्तलीहरू निस्केर जानु पर्यो। मेरो पनि फिल्म आउँदैछ, तर अहिले आउँदै छैन कि म अहिले मङ्सिर 20 गतेको सिद्ध्याउन पाइले त्यसपछि मेरो कुरा हुन्छ।
ल त्यसो भन्नुभयो धुर्मुसले। ल सुबोधजी, तपाईँलाई अब हाम्रो माया प्रेमको बारेमा तपाईँले गर्ने क्यारिकेचरहरू सबै गरेर चाहिँ दर्शकहरू माझ पुर्याइदिनु भयो। साँच्चीकै हो नि यो जति तपाईँले गर्नुभयो, यो साँच्चीकै भेट भएर माया पिरिमको बारेमा भन्नुभएको हो नि तपाईँलाई।
होइन के पार हो तपाईँको यो एकदमसँगले झुटो कुरा गर्ने, हावा कुरो गर्ने, सिमाना सार्ने कुरो हेर्नुभयो नि हिजो अस्ति नि, म त हान्दिने हो छाती उडाइदिने। एकदमसँगले माया पिरिम गाँस्ने दिन, मङ्सिर 20 गते हाँस्ने दिन हो कि होइन भन्नु हो भन्नु, तपाईँ पनि हो भन्नु, यो हो नि त पार भने।
हो।